रवि लामिछानेमाथि लगाइएको मुद्दामा कुनै दम छैन, टालटुल बनाएर फसाउने नियतका साथ मुद्दा दर्ता गरिएको छ सोविता गौतम। के हुँदैछ रवि लामिछानेको मुद्दामा? कहिले छुट्दैछन् रवि लामिछाने? सर्वोच्च अदालतमा रविको मुद्दामाथि सुनवाई हुन किन ढिलाइ भइरहेको छ? यस सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यदि तपाईहरू रवि लामिछाने छिटोभन्दा छिटो रिहा भएको देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखिदिनुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएको पनि आज एक महिना पुग्न लागिसकेको छ, तर यस प्रकरणमा अझै पनि आवाज उठ्न भने छोडेको छैन। रवि लामिछानेको मुद्दाको विषयलाई लिएर सत्तापक्षका नेता र प्रतिपक्षका नेताहरूबीच आरोप प्रत्यारोप चलिरहेको छ। सत्तापक्षले रवि लामिछाने सहकारी ठगीमा संलग्न भएका कारण पक्राउ गरेर मुद्दा चलाएको दाबी गरेको छ भने प्रतिपक्षले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको दाबी गरेको छ। रवि लामिछाने जस्तै सहकारी ठगी प्रकरणमा मुछिएका अन्य व्यक्तिहरूलाई पक्राउ नगरेको तर रवि लामिछानेलाई मात्र केन्द्रमा राखेर अनुसन्धान गरिनु नै प्रतिशोधपूर्ण व्यवहार हो प्रतिपक्षले भनेको छ। यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तथा रवि लामिछानेको सहकारी ठगी प्रकरणबारे सुरुवाती चरणदेखि नै कानुनी पाटाहरू केलाइरहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित सांसद तथा अधिवक्ता सोविता गौतमले रवि लामिछानेमाथि लगाइएको मुद्दामा कुनै दम नभएको दावी गरेकी छन्। रवि लामिछानेलाई फसाउने नियतका साथ टालटुल पारेर मुद्दाहरू लगाइएको छ। रवि लामिछाने दाईमाथि लगाइएको मुद्दामा कुनै दम छैन उनले भनेकी छन्। कस्ता कस्ता ठूला प्रमाण भएका मानिसहरूलाई निष्फिक्री खुला घुमाइरहेका छन्, तर कमजोर प्रमाण भएका हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूलाई पूर्वपक्षका लागि जेल चलान गर्ने काम भएको छ उनले भनेकी छन्।
उच्च अदालतले बदर गरिदिएको कारणले गर्दाखेरि, उल्टाइदिएको कारणले गर्दाखेरि उहाँ अहिले थुनामा बस्नु परेको छ। हामी निरन्तर रूपमा सर्वोच्च अदालतमा न्यायको ढोका ढकढक्याउन गएका छौँ। निरन्तर पेशीहरू चढिरहेको छ। 5 ठाउँमा मुद्दा चलाइएको छ। केही नभए पनि हप्ताको 5वटा दिनहरू चाहिँ अड्डा अदालतमा धाउँदैखेरि जान्छ। त्यो गर्न के खोजिएको प्रश्न थाहा हुन्छ। यदि उहाँले गलत गरेको हो भने एउटै मुद्दा काफी हुन्थ्यो होला नि, तर 5-5 ठाउँमा मुद्दा लगाएर 5-5 ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जालाई खर्च गराउने प्रयत्न किन भयो भनेदेखि यसरी अदालत अड्डा अदालत धाउन थाले भनेदेखि गाउँ समाजमा पस्न पाउँदैनन्, अनि रासोपाको प्रचार पनि हुँदैन, अनि रासोपा सिद्धिहाल्छ नि भन्ने षड्यन्त्र हो। तर हामी रोकिँदैनौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेले एउटा बीजको रूपमा रोप्नु भएको हो। तपाईँ हामी सबैजनाले आफ्नो गाउँठाउँमा प्रयत्न गरेर यो वृक्षलाई हामीले एकदम फल्ने फुल्ने बनाउनु छ। हामी रोकिँदैनौँ।
सोविता गौतमले दिएकी थिइन् रवि लामिछानेलाई सुरुवातदेखि नै साथ। दर्शकबिन, कानुनको ज्ञाता भएको नाताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सोविता गौतमले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा सुरुवातदेखि नै साथ दिइरहेकी छन्। जब रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भयो तबदेखि नै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सोविता गौतमले आवाज उठाउँदै आएकी थिइन्। नेपाल जस्तो कमजोर आर्थिक पारदर्शिता भएको देशमा बाटोमा हिँड्ने मान्छेलाई उठाएर सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरे पनि मुद्दा लाग्ने भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा कमजोर कानुन हुँदाहुँदै पनि रवि लामिछाने विरुद्ध दर्ता गरिएको उनले बताएकी थिइन्। यो सुन्नुहोस् सोविता गौतमको भनाई।
र अहिले फेरि हुँदाहुँदै सम्पत्ति शुद्धिकरण भन्दै थप हिरासतमा राखिराख्न मुद्दामाथि मुद्दा थप्ने काम भइरहेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न भनेर मुद्दा थपिएको देख्दा त यो राजनैतिक प्रतिशोध नै हो भन्ने थप स्पष्ट हुन्छ, किनभने सम्पत्ति शुद्धिकरण विभाग सिधै प्रधानमन्त्रीको मातहतमा छ। अनौपचारिक अर्थतन्त्रको हिस्सा ठूलो भएको र वित्तीय साक्षरता निकै कमजोर भएको हाम्रो जस्तो मुलुकमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न र लगाउन सजिलै सकिन्छ। अहिले अधिकांश नेताहरूलाई समातेर तिनले लगाएका कोट, घडी, जुत्ता लगायतका सामग्रीको खोजी गर्ने हो भने त्यसको आय स्रोत पुष्टि गर्न तिनीहरूलाई नै कठिन पर्नेछ।
रवि लामिछानेको लागि सडकदेखि न्यायालयसम्म जान्थिन् सोविता गौतम। दर्शकबिन, जतिबेला रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भयो लगत्तै रवि लामिछाने पक्राउ परे। रवि लामिछाने पक्राउ परेको भोलिपल्टदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध साधिएको भन्दै आन्दोलनको घोषणा गर्यो।
उक्त आन्दोलनको नेतृत्व गर्दै सोविता गौतम कास्कीको सडकमा उत्रिन्। सडकबाटै चर्का चर्का भाषण गर्दै उनले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधलाई जनताहरूमाझ उजागर गर्दै गइन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको विभिन्न प्रमाणहरू समेत पेश गरिन्। त्यति मात्र होइन, कानुनको ज्ञाता भएका नाताले अदालतमा हुने बहसमा समेत सोविता गौतम सहभागी हुन्थिन्। आफैले बहस नगरे तापनि बहसका क्रममा भएका गल्ती कमी कमजोरीलाई उनले औँलाउँथिन्। सदनमा पनि सोविताले उठाउँथिन् रविको पक्षमा आवाज। दर्शकबिन, प्रतिनिधि सभाको हरेक जस्तो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले रवि लामिछानेको पक्षमा आवाज उठाएकी हुन्थिन्। प्रतिनिधि सभाको हरेक जस्तो बैठकमा सोविता गौतमले राज्यका तर्फबाट रवि लामिछानेको अनुसन्धानमा भएका कमी कमजोरीबारे प्रश्न उठाउँथिन्। साथै रवि लामिछाने जस्तै सहकारी ठगी प्रकरणमा मुछिएका अन्य व्यक्तिका विरुद्धमा सरकारले अनुसन्धान नगरेको विषयमा पनि सोविता गौतमले खबरदारी गर्थिन्। अन्य सांसदभन्दा रविको बचाउमा सोविता गौतम अग्रस्थानमा। दर्शकबिन, यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सहित 21 जना प्रतिनिधि सभा सदस्यहरू रहेका छन्। ती सबै सांसदहरूमध्ये रवि लामिछानेको बचाउमा अग्रपंक्तिमा देखिन्थिन् सोविता गौतम। जिल्ला अदालत कास्कीदेखि उच्च अदालत हुँदै सर्वोच्च अदालतको ढोकासम्म रवि लामिछानेको बचाउ गर्न पुगेकी हुन्थिन् सोविता गौतम। एक सांसद तथा प्रतिनिधि सभा सदस्य भएको नाताले सोविता गौतमले आफ्नो पार्टीका सभापतिप्रति देखाएको यो उदारतालाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार,